चाहिँ होइन, के सोच्दैछु, रक्सी खानु सिक्नु पर्थेछ जस्तो सोच्दैछु।
नखाँदा पुरा रिग्रेट भयो नि त होइन।
नभए खाँदा त अब एकदम।
यहाँ अब गुड मर्निङ। ल हामी आज चाहिँ माथि फोक्टे डाँडा गइरहेको छौँ। बिहान 5:30 को समय भएको छ र हामीसँग हुनुहुन्छ यहाँ हाम्रो दाको नाम त के भयो? सागर दा हुनुहुन्छ। उहाँको गेस्ट दुईजना जानुहुँदैछ, कलकत्ताबाट आउनुहुँदो रहेछ। यस एकजना चाहिँ पछाडि आउँदैछ बिस्तारै, एकजना चाहिँ अगाडि हो। टाँसी भाइ म।
एकदम हामी चाहिँ म चाहिँ जोसमा छु, माथि गएर यस्तो फोटो खिच्छु भनेर।
अब सनराइज हुने टाइम भइरहेको छ र हामी चाहिँ जाँदैछौँ। अहिले यत्तिको चाहिँ देख्दैछ है, तपाईँहरू हेर्दै गर्नुहोस्। माथि गएर चाहिँ मजाले स्लिपिङ बुद्ध देख्छ कि भन्ने आशा मात्रै हो है। देख्छ होला, तर देख्छ त।
ओ आकाश त त्यही देख्छ त अब त।
हेर्दै गर्नुहोस्। चलो भैया आ जाओ, ऊपर जाके सोना है। चलो हेर्दै गर्नुहोस् तपाईँहरू। र अहिले आइसकेको छौँ हामी फोक्टे डाँडा। तर फोक्टे डाँडा आइपुग्यो, तर एकदम आज चाहिँ बादलले पुरै घेरिसकेको रहेछ। यस बादल बादल चारैपट्टि।
होला जस्तो भयो त हौ।
यहाँदेखिको घाम निस्किनु पर्ने थियो, अब एकछिनबाट निस्किन्छ होला। घामको वेटमा सबैजना टाँसीको अवस्था।
एकदम यहाँ आएर मजा आएको थियो, अँधेरोमा त हिँड्यो, धुममा भएर हरेस हुँदैछ है।
यतै हाम्रो दा सागर दा अहिले चाहिँ क्लियर देख्नुभयो होला हाम्रो सागर दालाई। ए यहाँ हाम्रो कलकत्ताको कैसा लग रहा है भैया अभी?
सलिड।
सलिड। इधर
है।
बहुत मुश्किल का सामना करके यहाँ तक आ गए ना।
हाँ बहुत, लेकिन अगर व्यू मिल जाएगा तो मस्त रहेगा।
पेज का नाम क्या है भाई तुम्हारा?
हाँ अभी खुलेगा थोड़ी देर में ना, थोड़ा वेट करना पड़ेगा।
खुल जा सिम सिम।
पेज का नाम क्या है?
हाँ जी, पेज का नाम है you blog,
पेज का नाम क्या है? Yo blog.
यो ब्लक,
you blog
U U B L O G
यो blog.
VLOG, हाँ UVLOG without space, ठीक है।
V L O G.
ओके, र हामी चाहिँ धेरै टाइम भइसकेको छ यहाँनिर बादल खोलिन्छ भन्ने वेटमा बसिरहेको छौँ टाँसी भाइ र म। र अहिले चाहिँ एकदम यस्तो देखिरहेको छ। म तपाईँहरूलाई एक दुईवटा डाँडाहरू देखाइदिनेछु, हेर्नुहोस्। यो रहेको छ हाम्रो, यो तपाईँले अहिले देख्दै गर्नुभएको, यो अहिले देख्दै गरेको तपाईँले यो डाँडा रहेको छ, सिङ्गालीला टप यो रहेको छ। र यहाँदेखिको हेर्दै आउँदाखेरि यहाँदेखि हाम्रो सनराइज हुन्थ्यो, त्यसले बादलले छेलिरहेको छ। यहाँनिर हाम्रो स्लिपिङ बुद्ध देख्छ र यता नर्थ रहेको छ र यो साइड चाहिँ नेपाल, यो रिचदेखि उता। खोलेन है दा।
सबै छोपेर के।
यहाँदेखि चाहिँ यहाँ तल चाहिँ हामी बसेको देख्दैछ टेन्टहरू, कालीडाँडा बेस। ओके, र यहाँ त्यति साह्रो राम्रो आज खोलिएन दिन पनि। र हामी चाहिँ यहाँदेखि अब फेरि तल बेस जाँदैछौँ। त्यहाँ गएर चाहिँ अब ब्रेकफास्ट हामी खाएर फेरि तल अर्चले ठुलो धाप जानेछौँ। र यहाँ तल देख्दैछ हाम्रो क्याम्प, केटा निस्कियो जस्तै छ। केटाहरू तल उठ्दै रहेछ भर्खर। अब हामी यहाँदेखि चाहिँ झर्नेछौँ, हेर्दै गर्नुहोस्। टाँसी भाइ जाउँ। र यो रहेको छ हाम्रो फोक्टे डाँडा, यसलाई फोक्टे डाँडा भन्छ है। हेर्नुहोस् तपाईँ, यहाँदेखि चाहिँ तल क्याम्प देख्दैछ हाम्रो। केटाहरूले पनि आवाज दिँदैछ, हेर्नुहोस् तपाईँहरू। अब यहाँदेखिको चाहिँ हामी सिधा जानेछौँ तल। अहिले हल्का घाम निस्केर आउँदैछ।
उठ केटा हो, उज्यालो भयो।
र अहिले टाँसी भाइ कस्तो लाग्दैछ?
विश्वास भएर राति राति हिँड्यौँ छैन, खास हेर्नु आएको चिजै देखा परेन। तर पनि
तर अलिअलि आउँदैछ है, राम्रै छ। हेर्नुहोस् तपाईँले, यहाँनिर घाम चिरेर निस्किँदैछ। र हामी आइपुगेको छौँ यहाँ तल बेसमा। र यो रहेको छ हामी हिजो बेलुका बसेको जग्गा। यस हाम्रो ब्रदरहरू बसिराख्नु भएको छ। Yes Simon, good morning. Sanjay काका गुड मर्निङ।
Hello, good morning.
कस्तो रह्यो त अन्त रात?
आमामा, मार्गी भेटे भन्दै।
मजा आइदियो? ल अब कफी खानुपर्छ ल, चटक्कै चट्टै बनाएर खानुपर्छ भनेर नि। ल सनराइज दामी थियो आजको हो, एकदम। हामी खिचेर आयो माथिबाट, यहाँदेखि दामी देख्दो रहेछ। र हाम्रो यहाँ एकजना सर उठेछ। र अब हामी चियाहरू बनाउनेछौँ यहाँनिर, कफी।
कफी चाहिँ एकदमै दामी भएछ,
र हामी चाहिँ कफी खाँदैछौँ बिहानको। खै कफी कस्तो छ? यस प्योर दुध चाहिँ डायरी तल उत्तरे डेरीदेखि लिएको दुध चाहिँ 1 लिटरको कफी हो।
दामी छ कफी चाहिँ।
पानी भन्ने अब पाइँदैन पनि, त्यो भएर नलाएको पनि होइन। कस्तो कफी कस्तो दियो अलिकति एनर्जी यस बिस्किटसँग हो, मेरी बिस्किटसँग ठ्याक्कै। यस सिम्सन भाइ कस्तो?
एकदम यो कफी चाहिँ खानु पऱ्यो भने चाहिँ फेरि अब हो
रेस्टुरेन्टको छ नि त पुरै है, क्यापेचिनो पो भएछ यो त पुरै।
रेस्टुरेन्ट होइन नि, यो एयरपोर्टमा हुन्छ नि 1.5 लाखको कफी मात्रै खाइँदैछ।
बिस्कुट कति लगाएको भन्दैन,
एक चुस्की ल्यायो त कस्तो हुँदो रहेछ, कस्तो
आमामा,
है।
बिस्कुट कति लगाएको अरे सिधा
80,000को बिस्कुट हो।
र यो रहेको छ यो तल्लो क्याम्प हो, हाम्रो सागरदाहरू बसेको जग्गा, उहाँको बिहानको गेस्टहरू बसेको जग्गा। हामी त्यहाँ गएर हेर्नेछौँ के के छ। ब्रेकफास्ट गर्दो रहेछ उहाँहरू। ल प्ले भयो।
भिडियो पो गर्नु।
अलिक छिटो छिटो त्यो चित्रे मुनिदेखि चाहिँ यहीँ चाहिँ भालु निस्किने डर हुन्छ है भन्नुभएको थियो कि छिटो छिटो
चित्रे मुनिदेखि त त्यो चित्रदेखि उँधो त त्यति साह्रो ओह्रालो पनि छैन नि।
अर्को हात नेक्स्ट
चित्रेसम्म हो नि टप ओह्रालो छ।
यो रहेको छ
त्यो बिचमा त्यो सिँढी चाहिँ
यता हाम्रो सागर दाको डग।
त्यो ओह्रालो सिँढी नै म त
यस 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 यस।
हाम्रो त खुट्टा काम छ, चिरिरी काम छ खुट्टा तल चित्रे निस्किने।
हामी त उताबाट जान्छौँ रोटेरो।
र अब चाहिँ हामी यहाँदेखिको हिँड्नु लागेको, सबै टेन्सन उठायौँ यहाँनिर चिल्लो एकदम टेन्सन उठाएर यस्तोहरू मैलाहरू टटक टुटुक टिपेर लगाएर हो लुडोहरूलाई अब तल यो भाँडा धुने, यहाँ पानी पाइँदैन।
यस्तो छ है आजको भाँडा चाहिँ यस्तो छ है।
त्यसको बादमा चाहिँ हामी अब यहाँदेखिको चाहिँ तल ठुलो धापपट्टि गइरहेको छौँ। ल सिमन भाइले यहाँ मैलाहरू वेस्टेजहरू सबै पोल्दैछ, यो पनि यस्तो उठाइदियो न। यति सकेर चाहिँ हामी जानेवाला छौँ। हेर्दै गर्नुहोस्। अब यहाँदेखिको चाहिँ हामी यति मैलाहरू डढाइराखेर चाहिँ जाने हो।
ए
यो माथि रहेको छ फोक्टे डाँडा। ल यो फोक्टे डाँडा चाहिँ हामी घुमिसकेर यहाँदेखिको गइरहेको छौँ तल अर्चले ठुलो धापमा। यहाँ हाम्रो सञ्जय रहेको छ,
हेलो
यता प्लुटो भाइ।
हेलो हेलो, के भएको
ल यहाँदेखिको चाहिँ अब रहेको छ हो। यहाँको कस्तो रह्यो त हिजो रात?
रात बहुत चिसो भन्दै चिसो शीतले झन्डै मरेन भन्दै।
रमाइलो भयो।
पानी चुहेर पानी चुहेर कानमा पसेर पानी भने।
कागले स्वागत गरिरहेको छ तपाईँहरूलाई। र हामी यसो गर्दै अब यहाँदेखिको तल जानेछौँ। अहिले चाहिँ 11:40 जति भएको छ, 12 बज्नु आँटेको छ हो।
खच्चरले भारी बोकिरहेछ, खच्चरले भारी बोकेर हिँडे,
यहाँ हाम्रो बहुत टाढोबाट आउनुभएको टुरिस्ट हो यता,
खच्चर परियो,
डरलाग्दो। यता पोटर भाइ, यता प्याकेजको केटाहरू पनि छ हो।
खच्चर
र
प्याकेजमा बस्ने केटाहरू।
यहाँदेखिको हामी यहाँ काग उडिरहेको छ हो। एकदम दिन आज पनि पुरै प्याक नै छ, छनु चाहिँ चिसो छ र भए पनि हामी जाँदैछौँ फोक्टे डाँडालाई बाई बाई भनिराखेर। केटा हो एकखेप बाई बाई भनिदियो फोक्टे डाँडा।
Bye bye.
र हामी चाहिँ यहाँ आगो बाल्ने प्रयासमा छौँ चकमकदेखि। यहाँ चाहिँ अब सबै सकियो, त्यो भएर चाहिँ हाम्रो मचिसहरू पनि बिर्सेछ, त्यो भएर चाहिँ आगो यहाँ चकमकले बालिरहेछौँ। हेर्नुहोस् तपाईँहरू, भेट्यो भेट्यो भेट्यो, लु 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 भेट्यो। अब चाहिँ खुवाइ हुन्छ है केटा हो, लु त।